हुँदैन। त्यस्तै प्रकारले संसारको मुस्लिमको होस्, हिन्दूको होस्, बुद्धिस्टको होस्, कुनै धर्म मान्नेको मान्छेको पनि विवेक हुन्छ। विवेक, त्यो विवेक चाहिँ जन्मेर आउँदा चाहिँ त्यो विवेकले चाहिँ राम्रो काँटा देखाउँछ। त्यसले चाहिँ अलिकति पाप गर्ने बित्तिकै अबै हुँदैन भन्छ, त्यो देखाइहाल्छ। त्यसकारण त मुस्लिमले होस्, हिन्दूले होस्, संसारको कुनै पनि मान्छेले होस्, ढाँट्ने बित्तिकै, चोर्ने बित्तिकै भित्र घन्टी त सबैको बज्छ कि बज्दैन? बज्छ। सुन्नुहोस्, तर अब के हुन्छ भनेदेखि चाहिँ over the period of time चोर्दा चोर्दा, ढाँट्दा ढाँट्दा, झुट बोल्दा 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 त्यो वेइङ मेसिन, तौलिने मेसिनको काँटा बिग्रिन्छ। सबजना के बिग्रिन्छ? काँटा बिग्रिन्छ। अब काँटा बिग्रेको हुन्छ, त्यहाँबाट संसारको मान्छेले ढाँट्नु पनि केही जस्तो लागेको हुँदैन। भित्र भित्र त अलिअलि अलिअलि यसो हल्लिँदो हो, ढाँट्दाखेरि अलिकति हल्लिन्छ कि हल्लिँदैन? मैले ढाँटेँ भने त हुन्छ, तर त्यस्तो त कति ढाँटेको ढाँटेको त्यहाँबाट उसलाई केही जस्तो पनि लाग्दैन। अब जस्तो हो कि होइन म नमुना बताउँछु। सानो नानीले ढाँट्यो भनेदेखि ढाँट्ने बित्तिकै कहाँ देखिन्छ? अनुहार। सबजना भन्नुहोस्, ढाँट्ने बित्तिकै अनुहारमा देखिन्छ। त्यति बेला मसिन राम्रै रहेछ भन्नु सबजनाले, कमसेकम मसिनमा देखिन्छ। त्यसले गर्दा भन्छ नि, Johnny Johnny yes papa, eating sugar no papa, open your mouth. हो, त्यो नानीले ढाँट्यो अरे, जोनी जोनी चिनी खाइस् भन्दा खाइन खाइन, न पापा न पापा भनेर, eating sugar no papa no papa भने अरे, ओपन your mouth भने आहा गर्दा त चिनी नै चिनी रहेछ अरे। हो, नानीले ढाँटेको चाल पाउँछ कि चाल पाउँदैन? पाइहाल्छ। त्यो विवेक त्यति बेला पनि जुनसुकै संसारको मान्छेको किन त्यसको विवेक एकदम के हुन्छ, एकदम सेन्सिटिभ हुन्छ, सजग हुन्छ, सक्रिय हुन्छ। तर त्यो नानी 5 वर्ष भइसकेपछि त अस्तिको पहिला चिनी चोरेको जस्तो, अस्तिको पहिला जस्तो टफी चोरेको जस्तो चोर्दैन। अब यति मिलाएर चोरिदिन्छ कि ढाँट्दा ढाँट्दा अब त्यो नानी एक्सपर्ट भइसकेछ। 5 वर्षकोले त पुरा एडभोकेट गर्न थालिहाल्छ। नानी तिमीले खायो होला, कहाँ खान्छौ मम्मी, कस्तो खालको हो, म त नै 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 भनेपछि त एकदम आँखामा हेरेर होइन कि होइन भन्न थाल्छ। हुन चाहिँ उसैले हो, निकै एडभोकेट भएछ। के भएछ? आमामा 10 वर्ष भइसक्यो त त्यहाँबाट त उखर माउलो हुन्छ, 14 वर्ष भएपछि त थाम्नै नसक्ने भइहाल्छ पुरै। त्यहाँबाट त त्यो के हुन्छ, त्यो मसिन बिग्रिन्छ। मसिन बिग्रिएपछि त भित्र कहीँ अलिअलि अलिअलि घचकघुचुक हुन्थ्यो भने पनि काँटै देखाउन छोड्छ। त्यस्तो भइसकेपछि चाहिँ एक दिन त्यो मान्छेले प्रभु म पापी रहेछु, प्रभु म पापी रहेछु भन्ने बित्तिकै पवित्र आत्माले भित्र आएर त्यो सब मसिन सफा गरेपछि चाहिँ फेरि मसिन इन्ट्याक्ट हुन्छ, विवेक सफा भइहाल्छ। विवेक सफा भइसकेपछि क्रिस्चियनले सानो ढाँट्यो भने मैले ढाँटेँ, प्रभु मैले ढाँटेँ भने घुँडा टेकिहाल्छ। एकखेप रिसायो भने प्रभु म बेकारमा रिसाएछु, फेरि घुँडा टेकिहाल्यो। कहीँनिर केही पाप भयो, सेन्सिटिभ सजग सक्रिय भइहाल्छ। हुन्छ कि हुँदैन? हो। अब सुन्नुहोस्, त्यस कारण स्वर्गले चाहिँ क्रिस्चियनसँग बोल्नुपर्दा चाहिँ विवेकमा घन्टी बज्छ। विवेकमा घन्टी बजेपछि हृदयलाई भन्छ, अनि हृदयले आत्माले हामीलाई के गर्नुहुन्छ, यूहन्नाको किताब 16 अध्यायको 8 पद अनुसार र पहिला यूहन्नाको किताब 3 अध्याय अनुसार चाहिँ हृदयले दोष दिएन भने अथवा आत्माले कायल बनाउनुहुन्छ भनेर यूहन्नाको किताब 16 अध्यायको 8 पद पढ्नुहोस्।
अनि जब उहाँ आउनुहुन्छ, तब उहाँले संसारलाई पापको विषयमा,
जब उहाँ आउनुहुन्छ संसारलाई पापको बारेमा, धार्मिकताको विषयमा, न्यायको विषयमा हो।
धार्मिकताको विषयमा र न्यायको विषयमा कायल पार्नुहुनेछ।
अब सुन्नु, जब त्यो पवित्र आत्माले हृदयमा विवेकमा बोल्नुहुन्छ त्यति बेला तपाईँले मैले गल्ती गर्ने बित्तिकै उहाँले के गर्नुहुन्छ, हामीलाई कायल पार्नुहुन्छ। कायल भनेको चाहिँ उहाँलाई हामीले जबरजस्ती कायल भनेको कन्भिक्ट जबरजस्ती पार्नुहुन्न, उहाँले सम्झाइदिने हो। यूहन्नाको किताब 14 अध्यायको 26 पद अनुसार गल्ती भयो त महाशय, गल्ती भयो त, अहिले तिमी रफ प्रकारले बोल्यौ तिम्रो श्रीमतीसँग, अहिले तिमी रफ प्रकारले बोल्यौ तिम्रो श्रीमानसँग, अहिले तिमीले अलिक अर्काको कुरा गर्यौ त महाशय भनेर सम्झना मात्रै गराउनुहुन्छ। किनभने उहाँ चाहिँ हेल्पर मात्रै हो। के हो? हो। त्यति बेला हो त स्वर्गीय पवित्र आत्मा तपाईँ मेरो घरमा बस्नु भएको छ, मैले रफ प्रकारले बोलेँ भनेर तुरन्तै माफ मागिहाल्यो भने चाहिँ टेलिफोन बज्न छोड्छ भन्न सबजनाले, म बज्न छोडिहाल्यो। कहाँ लेखेको छ यो कुरा, कसरी बुझ्ने भन्दाखेरि चाहिँ जहिले पनि क्रिस्चियनले चाहिँ परमेश्वरपट्टि सम्बन्ध राख्ने कुरामा चाहिँ परमेश्वरसँग मान्छेसँग पनि विवेक चाहिँ सफा राख्नु, विवेक चाहिँ बजिहाल्छ। त्यस कारण संसारमा प्रभुलाई नपाएको मान्छेको बिचमा पनि अपराध गर्यो, गल्ती गर्यो भनेदेखि पशु होस् पशु होस्, तेरो विवेक छैन, सुन्नुभएको होला नि, विवेक छैन भनेको तेरो भित्र गोद्दैन भनेको हो। अब यो कुरा बुझ्नको लागि चाहिँ तपाईँले प्रेरितको किताबमा आउनुहोस्, 24 अध्यायमा, प्रेरितको किताब 24 अध्यायको 15 र 16 पद पढ्नुहोस्।
अनि मरेकाहरूको दुवै धर्मीहरू र अधर्मीहरूको बौरी उठाइ हुनेछ भनी म परमेश्वरमा आशा राख्छु, जुन कुरा यिनीहरू आफैले पनि स्वीकार गर्दछन्।
अनि राख्छु, गर्दछन्।
अनि यसैले परमेश्वर र मानिसहरूप्रति विवेक सधैँभरि निर्दोष राख्नलाई म आफूलाई प्रयत्न गर्छु।
हेर्नुभयो त, क्रिस्चियनले चाहिँ के गर्नुपर्छ अरे? जहिले पनि के भन्दैछ यहाँ सुन्नुहोस्, परमेश्वरतर्फ मानिसतर्फ भन्नु सबजनाले। परमेश्वरतर्फ भनेको चाहिँ जब हामीले केही पाप गर्छौँ, पाप गर्ने बित्तिकै बाइबलमा लेखेको छ 3 जग्गा त्यसको काँड जान्छ अरे। सुन्नुहोस्, एकखेप कोही गल्ती गर्ने बित्तिकै 3पट्टि काँड जान्छ भनेर लेखेको छ। काँड भनेको एरो। सुन्नुहोस् है, तपाईँ र मैले ट्राफिक पोइन्टमा रेड लाइटलाई चाहिँ रन गऱ्यौँ भने, रेड लाइटलाई उछिनेर गयौँ भनेदेखि चाहिँ रेड लाइटलाई रन गरेको मात्रै फाइन लाग्दैन। त्यसले त्यो क्रस गर्ने बित्तिकै हामीलाई 3-4वटा अरू एक्टले भेट्छ। त्यस्तै प्रकारले मान्छेले पाप गर्ने बित्तिकै यहाँ दाजुप्रति मैले पाप गरेँ भने दाजुप्रति पाप हुन्छ। सुन्नुहोस् एक। अर्को कुरा क्रिस्चियन हो भने परमेश्वरको विरुद्धमा पाप भइहाल्छ। अर्को कुरा चाहिँ आज वेदीमा गएर पाप ठोकिन्छ भनेको 3 जग्गा, त्यो भोलि पर्सि म बताउँछु कति जग्गा भन्नु सबजनाले। त्यस कारण पापलाई पाप मात्रै भन्दैन। अहिले पनि विश्वासीहरूलाई शैतानले सबै कुरा घटाउँदै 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 ल्याएर शब्द पनि घटाउन लागेको छ, यहाँ पनि घटाएको छ निकै। के भन्दो रहेछ भने चाहिँ प्रभु मेरो भुल गल्तीलाई तपाईँको रगतले धोइदिनुहोस्, भुल गल्तीलाई मेरो तपाईँको रगतले धोइदिनुहोस्, प्रभु भुल गल्ती धुन आउनु भएको है। के धुन आउनु भएको होइन भन्नुहोस् मेरो पछाडि। भुल गल्ती भने के भनेको? भुल भनेको 2 मा 2 जोड्दा 4 हुनु पर्यो, मैले 3 लेखेको छु, त्यसको लागि मेटाउन आउनु भएको हो? कहाँ हो अन्त? सब्जीमा नुन हाल्नु भनेकै भुल लेखेको छु, त्यसलाई भुल भन्छ। गल्ती भनेको के हो? गल्ती र भुल भनेको त्यही हो। 5 मा 5 जोड्दा 10 हुनु पर्ने, मैले कति लेखेको छु? 9। त्यसलाई पो भुल गल्ती भन्छ। त्यो त दुनियाँ संसारमा गर्छ, त्यसलाई मेटाउन आउनु भएको होइन। प्रभु चाहिँ पापलाई मेटाउन आउनु, पाप धुन आउनु। शब्दमा पनि गहनता आउनुपर्छ हामीहरूको। भुल गल्ती भुल गल्ती भने त के भनेको त्यो त? त्यो बाइबलमा नभएको कुरा हो, हाम्रो पापलाई धुन आउनु भएको। त्यस कारण मैले बताउँदै थिएँ, जब हामीहरूको पाप हुने बित्तिकै 3पट्टि छ्याङ्गै गरेर 3पट्टि परमेश्वरपट्टि, मान्छेप्रति, वेदीपट्टि लाग्छ अरे। वेदी भनेको जहाँ हामी उपासना गर्छौँ, भक्ति गर्छौँ, त्यहाँ पनि कालो धब्बा लाग्छ। परमेश्वरको विरुद्धमा पनि पाप हुन्छ, कुन चाहिँ मान्छेको विरुद्धमा पाप गरे उसको विरुद्धमा पनि पाप हुन्छ। 3पट्टि पो काँड लाग्छ पाप गर्ने बित्तिकै। त्यस कारण पापलाई चाहिँ 3वटा नाम दिएको छ। भन्नुहोस् मेरो पछाडि, अधर्म, अपराध, अनि के हो भन्नुहोस्? पाप भन्नुहोस्। अधर्म, अपराध, पाप भन्नुहोस्। ट्रान्सग्रेसन्स, सिन्स, इनिक्विटी, तिनवटा कुरा हुन्छ। विश्वासीले ध्यान दिएर हेरेन भनेदेखि चाहिँ अनि हुनसक्छ पाप गर्ने बित्तिकै, गल्ती गर्ने बित्तिकै बुढीपट्टि फर्केर सरी भन्ला, अथवा परमेश्वरपट्टि प्रभु म त के साह्रो बोलेको भन्ला पनि, अथवा परमेश्वरपट्टि फर्केर प्रभु अघि म बोलेको रुष्ट भयो, मलाई राम्रो बनाइदिनुहोस् भने भन्ला। एकपट्टि त मिल्यो, तर प्रभुले भन्नुहुन्छ अर्कोपट्टि मिलेको छैन। कहाँ मिलेको छैन? बुढीलाई गएर सरी भन्नु पर्थ्यो, अथवा त्यो व्यक्ति जसलाई तपाईँले घात गराउनु भयो त्यसलाई गएर सरी भन्नु पर्थ्यो। त्यसो भनेको हुँदैन। त्यसो नभनेपछि चाहिँ घन्टी चाहिँ बजिरहेको हुन्छ, हामीलाई लाग्छ मैले माफ मागेँ भनेर कुरा मिलेको हुँदैन। त्यस कारणले त पवित्र आत्माले भन्नुभयो परमेश्वरतर्फ उँभो जाने डन्ठा लामो हुन्छ क्रुसको जहिले पनि। त्यसको मतलब परमेश्वरसँग सम्बन्ध राख्ने कुरामा चाहिँ एकदमै लामो हुन्छ, अनि उँधोको यता के भन्छ हराइजेन्टल चाहिँ छोटो हुन्छ, त्यो चाहिँ मान्छेप्रति दुईपट्टि भनेको। त्यस कारण त फेरि पढ्दा मात्रै बुझिन्छ परमेश्वरतर्फ र मानिसतर्फ म मेरो विवेकलाई चाहिँ घन्टी चाहिँ बज्नै दिँदिनँ, बज्यो भने म मिलाइहाल्छु भन्दा पढ्न सकेनस्। यो कुरा बुझेन भने अन्त त्यहाँबाट हामी कहाँनिर घन्टी बज्यो, कहिले बज्यो कहिले बजेन थाहा पनि पाइँदैन, त्यहाँबाट लाटिँदै लाटिँदै जान्छ। अनि अहिले म एउटा खुसीको कुरा पनि बताउँछु, उत्साहको कुरा पनि बताउँछु, साथसाथै बाइबलमा चाहिँ सुसमाचार पनि छ। फेरि दोहोरे म भन्दैछु सुन्नुहोस् है, सुसमाचार पनि छ, गुड न्युज पनि छ, प्रभु हाम्रो पापको लागि मर्नुभयो, साथसाथै त्यो चाहिँ सुसमाचार हो, तर शिक्षा पनि छ। भन्नुहोस् त, सुसमाचार भन्ने मान्छेले सुसमाचार दिइसकेर शिक्षा भनेन भनेदेखि चाहिँ एउटा मात्रै टायरले स्कुटर कुदाउन खोजेको हो, एउटा मात्रै टायरले कहिले स्कुटर कुद्दैन, एउटा मात्रै पखेटाले कहिले चरा उड्दैन। जहिले पनि सुसमाचारमा चाहिँ शिक्षा जोडिएको हुनुपर्छ। सुसमाचार भनेको प्रभु हाम्रो लागि मर्नुभयो, प्रभुले रगत बगाउनु भयो, प्रभुले जीवनको पुस्तकमा नाम लेखिदिनु भयो, त्यो चाहिँ सुसमाचार भयो, खुसीको कुरा, बौरेर उठ्नुभयो, राम्रो कुरा हो। तर शिक्षा अब मैले मुखले मात्रै भने त फेरि अधुरो हुन्छ। मेरो साथमा छिटो पढ्नुहोस्, यूहन्नाको किताब 8 अध्यायको 11 पद।
सुसमाचार र शिक्षा सँगसँगै जोडिएको छ कि छैन पढ्नुहोस्। यूहन्नाको किताब 8 अध्यायको 11 पद।
येशूले भने,
उसले भने,
कसैले पनि ठहराएन प्रभु।
ठहराएन प्रभु
अनि येशूले त्यसलाई भन्नुभयो, म पनि तिमीहरूलाई दोषी ठहराउँदिनँ, जाऊ र अबदेखि पाप नगर।
भन्नुभयो, ठहराउँदिन, जाऊ र। देख्नु यता हेर्नुहोस् त, यता सबजनाले बाइबल पढ्दा जहिले बिस्तारै पढ्नुपर्छ। यसो भन्दैछ, म पनि तिमीलाई दोषी ठहराउँदिनँ भनेको, म क्षमा दिन्छु। क्षमा। न्यायकर्ताको किताब 6 अध्यायमा आउँदाखेरि चाहिँ 6 अध्यायको 34 पद पढ्नुहोस्। पुरानो नियममा चाहिँ, पुरानो करारमा चाहिँ पवित्र आत्मा कसरी आउनुहुन्थ्यो?
तर परमप्रभुका आत्मा गिदोनमाथि आउनुभयो।
हो, अब सबजना भन्नुहोस्, माथि भन्नुहोस्।
माथि।
अब यता सब फेरि मलाई हेरिआउनुहोस्। अब पल्टाउन भ्याउनु भयो भने यता हेर्नुहोस्, समय छैन। पुरानो नियममा चाहिँ परमेश्वरको आत्मा आउनुहुन्थ्यो। अघि हामीहरूको भित्र आएको आत्मा जस्तै आउनुहुन्थ्यो, तर कहिले पनि भित्र बस्न सक्नुहुन्न थियो। कुनै पनि पुरानो नियमको मान्छेकोमा भित्र बस्न सक्नुहुन्न थियो। कुनै पनि भन्नाले जनसाधारणकोमा त आउँदै आउनुहुन्न थियो। सुनिराख्नुहोस्, खालि लिडरकोमा भन्नु सबजनाले, यशैयाकोमा, दाउदकोमा, गिदोनकोमा, स्यामसनकोमा, दबोराकोमा, अरूकोमा छैन। अरू चाहिँ के गर्नु पर्थ्यो? भेडा जस्तो खुरुखुरु मोसालाई पछ्यायो, भेडा जस्तो खुरुखुरु दाउदलाई पछ्यायो, खालि पछ्याउनु मात्रै। अरू जनसाधारणकोमा केही आउँदैन थियो, खालि भेडा बाख्रा जस्तो पछ्याउनु मात्रै हो। सबै आत्मा जति लिडरकोमा मात्रै आउँथ्यो। एक अब त्यो पनि माथि भन्नु सबजनाले, माथि भनेको अब गिदोनलाई साह्रो पर्यो, स्यामसनलाई साह्रो पर्यो भनेदेखि स्यामसनमाथि पवित्र आत्मा आउनुहुन्थ्यो। आउने बित्तिकै एक प्रकारको शक्ति आएपछि गधाको बङ्गारा टिपेर 1000जना मान्छे चाहिँ गधाको बङ्गाराले मान्छे मारिदिन्थ्यो। फेरि दाउदमाथि आत्मा आउनुहुन्थ्यो। दाउदकोमा आत्मा आउने बित्तिकै दाउदले साझा सिंह र भालुलाई त बाख्राको पाठा जस्तो निमोठेर मारिदिन्थ्यो। फेरि स्यामसनमाथि आत्मा आउनुहुन्थ्यो, फेरि सिंहलाई मारिदिन्थ्यो। फेरि आउने बित्तिकै काम सकेपछि आत्मा चाहिँ फर्किहाल्नुहुन्थ्यो। सबजना फर्किहाल्नुहुन्थ्यो भन्नु। अनि कसै कसै राजा पुजारीहरूकोमा त्यो पनि जतन गरेर राख्यो, विधि अनुसार हिँड्यो भने चाहिँ आत्मा बस्नुहुन्थ्यो। नभए त मेरो पछाडि भन्नुहोस्, सावललाई आत्माले छोडेर गयो भन्नुहोस् सावल। यसरी सिकाउँछु म बाइबल क्या। कहिले छोडेर गयो भन्दा पहिला सामुएलको किताब 16 अध्यायमा आउनु छिटो छिटो हो। पहिला सामुएलको किताब 16 अध्याय अनि 13 पद पढ्नुहोस्, 13 र 14 पद।
अनि शमूएलले तेलको सिङ लिए र उनलाई उनका दाजुहरूको बीचमा अभिषेक गरे।
गरे
अनि परमप्रभुको आत्मा त्यस दिनदेखि उसो सामर्थ्यसित दाउदमाथि आउनुभयो। तब शमूएलले उठेर रामामा गए।
अनि 14 पद।
तर परमप्रभुको आत्मा शाऊल कहाँबाट हट्नुभयो।
ल देख्नुभयो, यता सबजनाले दाउदकोमा आउनुभयो, सावलले पाप गर्यो, सावललाई सबै छोडेर जानुभयो। अनि दाउदले पनि पाप गरेको थियो, तर दाउदले चाहिँ छिटो छिटो पश्चाताप गर्यो। छिटो छिटो पश्चाताप गर्दा भन्छ, हे पवित्र आत्मा छोडेर नजानुहोस् न हौ, छोडेर नजानुहोस्, छोडेर नजानुहोस् भनेर पश्चाताप गर्दा चाहिँ कमसेकम दाउदको चाहिँ शिरमाथि बसिबस्यो।